छिटो आउनु यार, दौड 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 छिटो। मा ओइ फुलहरू, ए भागो भागो, ए कता बाटो। 2 घन्टा लाग्यो हामी आउने, 2 घन्टा लाग्यो यार मान्छे। भिडियो यस्तो दामी त यो च्यानलमा सब्सक्राइब गर्नु न। यो जरबुटा पारी छ यार, हेर्नु त हेरी सुई नागेर गइदिनु जस्तो हुन्छ कि त्यस्तो छैन हेर्नु फेरि। तल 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 सुर्खेत भन्ने पुरै सो फाइनली गाइस अझ हामी त यहाँ आइसक्यौँ माथि, जहाँ पुग्नु थियो त्यहाँ पुग्ने हो। आउन यता त्यो मन्दिर देखिन्छ नि, देखेको सकिनँ क्यामेरामा।
I won't bite. I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0, just like domino. I put a bitch, I put a, I tell her domino. You know it's time to go. Pull up on Bourbon, I might drop the top. Ooh, my bitch ain't no barber, she a chocolate drop. Ooh.
Hello everyone, welcome back to my channel. So आजको भिडियोमा हजुर एकदम स्वागत छ। अनि I hope तपाईँ सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामी चाहिँ कहाँ आएको छौँ दुईजना साथी भएर। हरि हामी आज कहाँ जान लाग्छौँ नभनाइ
बाटो छ, अब बाटोले जता लाग्छ त्यतै त्यतै जान्छौँ।
जता जान्छ हामी त्यतै त्यतै जान्छ। अनि अहिले चाहिँ हामी खोरियाको डाँडामाथि आइसकेको छौँ। तलको दामी भ्यू देख्न सक्नुहुन्छ होइन।
दामी छ, दामी।
हरि 5 बजे हिँडेको हामी, कहाँ पुग्छौँ थाहा छैन, बाटै बाटो। यो हाम्रो बाटो एकदम टाढा हिँड्नुपर्ने छ, त्यो जोसी जोसी हिँडिरहेको छौँ। अनि आजभोलि त अब एकदम जाडो पनि सुरु भइसक्यो।
जाडो पनि सुरु भइसक्यो।
त्यो अनि जाकेट साकेट टोपी सोपी लाएर आएको म आज त एकदम धेरै टाढा जानु छ हामी आज। के के हुन्छ सब बाटोमा देखाउँछौँ हजुरलाई। त्यसमा मेरो भिडियोमा च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त।
सेयर गरिदिनु होला गाइजहरू, माया गरिदिनु होला।
यही भन्दा अब बाटी अगाडि बढिन्छ। अहिले चाहिँ हामी आइसकेको छौँ हामी यो खोरियाको अलि माथि टपमा, जहाँ यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, त्यसको नाम रहेको छ हरि के अरे तल त्यो बोर्डमा छ यार, अन्त छ के नाम गरे
खै के हो बिर्स्यो।
छोड्नु ए जे पोस् नाम। तर यहाँ चाहिँ एउटा होमस्टे छ अनि
भ्यू टावर ए सल्लाहकारी सल्लाहकारी
ए सल्लाहकारी भेटर भन्ने छ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ चाहिँ। अनि हामी चाहिँ
खाना बस्न सुत्न सबको व्यवस्था छ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर पनि आउनु सक्नुहुन्छ गाइजहरू।
घुम्न मान्छेहरू प्रायः आउँछन् यो बाटोमा, मान्छेहरू प्रायः घुम्न आइराख्ने बाटो भनेको यो बाटो हो कि। राम्रो छ बाटोहरू, फेरि अँध्यारो भएर देखेको छैन अहिले खास चाहिँ। यो तलको तल बनायो नि त्यही हो, खास चाहिँ अँध्यारो छ अहिले देखेको छैन अनुहार चाहिँ। अब हामी चाहिँ माथि छन् जान्छ अझै त्यो बाटो चढेर आज त्यो डाँडा भन्दा नि अझै हामी अर्को डाँडा छ जहाँ सल्लाहघारी छ, त्यहाँ चाहिँ हाम्रो भिडियोहरू सब देख्न सक्नुहुन्छ, जहाँ टिकटकमा सबमा हाल्छौँ हामीले होइन, सब भिडियोहरू हाल्छौँ।
फोटो भिडियो।
राम्रो होइन आमा धेरै छ यार। आज राम्रो गरेछ है हरि, आजभोलि यो बाटो राम्रो गरेछ क्या।
आज मौसम।
पहिला पछि यो बाटो चाहिँ एकदम नराम्रो थियो, पानी पर्ने अनि पानी पर्ने बित्तिकै यो बाटो यस्तो हिलो हुने। आजभोलि चाहिँ बाइक साइक गाडी साडी सब जान्छ अनि सुविधा पनि सबै छ। यहाँदेखि माथि लिएर यो बाटो यहाँदेखि जरबुट्टा लिएर नलखोला यो कता कता है पारेगाउँ होइन सब ठाउँ जान्छ यहाँ बाटो। यो बाटो आउनु सक्नुहुन्छ घुम्न, एकदम बवाल छ हामी। हामी चाहिँ माथि हिँड्दैछौँ, एकदम गाह्रो भइरहेछ, के हुन्छ। अहिले चाहिँ हामी धेरै माथि आइसकेको छौँ अनि हरि हाम्रो तल छन्, एकदम थाकिसकेका छन्। अनि हाम्रो डेस्टिनेसन भनेको एकदम धेरै टाढा छ कि, हामी हिँड्नुपर्ने छ होइन हरि।
अनि
त्यो लैने पाना जस्तो लन्थ्याङ लन्थ्याङ गरिरहनु अघिदेखि अभि। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडितिर
के हो यो माथि
के हो, अनि यहाँ पुरै फुल फुल्यो मेरो अगाडि पछाडि हेर्नु पछाडि पनि यस्तो। यो के फुल गरे हरि, भाइरल फुल हो?
भाइरल फुल,
भाइरल होइन है, भाइरल चाहिँ होइन,
भाइरल भन्दा कम छैन।
तर भाइरल भन्दा धेरै कम छैन यो, एकदम धेरै हिँड्नु पर्छ क्या। हामी त अझै त्यो जरबुट्टाको भन्दा नि माथि जाने भनेको होइन हरि, तर हामी पुग्छौँ हो कि नै, पुग्छौँ पुग्छौँ भन, पुग्छौँ पुग्छौँ हाम्रो डेस्टिनेसनमा।
पुग्छौँ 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 पुग्छौँ, जसरी भए पनि पुग्छौँ।
अनि यो चाहिँ फुल हो, वाह यसको बास्ना चाहिँ यस्तो राम्रो छ क्या, योभन्दा धेरै चाहिँ अझै माथि पनि छ हरि। हाम्रो बाटो चाहिँ एकदम खतरनाक छ क्या, यो बाटो भित्र लुकी लुकी हिँड्नु परेछ यहाँदेखि। जङ्गलको एरिया, कहिले भालु सालु बाघ साग पनि भेट्न सक्छन् होइन? यार
गाइसहरू
त्यो भेट्यो भने के गर्छ अरे?
मार्ने जसलाई
ओको मार्छु भनेर चाहिँ
के त्यो छैन कि म छैन।
कसले मार्छ थाहा छैन। यो बाटो चाहिँ एकदम मान्छे नहिँड्ने जस्तो यार बाटो यार हरि, होइन? के भएको बाटो? अझै माथि यसरी ट्रेकिङ जस्तो हिँड्नु पऱ्यो माथि माथि। हामी एउटा लङ एउटा ट्रेकिङ भन्छ नि, एकदम हिँड्नु पऱ्यो। अब यहाँदेखि त्यो छैन, हामी थोरै थोरै उकालो पार गर्दै हामी माथि माथि हिँडिरहेको छौँ। अनि यो फुल चाहिँ के हो कि यस्तो राम्रो छ। दौडाउ, गो गो म्यान, छिटो आउनु यार, दौड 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 छिटो, मा दौड। ओए फुलहरू, ए भागो भागो, ए कता बाटो, आमा, ए ए हरि हेर्दै हरि फुल,
ए भिडियो
के ओए मेरो अगाडि पछाडि फुलहरू टन्नै छन्, देख्नुभयो? ए हाम्रो फुल, कोही मान्छे छन् कि हेर्नु आमा,
हामी
एकदम आउँछ, थाक्यो। धेरै थाक्यो यार, धेरै नगर, माथि जानुपर्छ।
कस्तो
हामी अझै माथि
के जाने
बाटोमा हिँड्दैछौँ। को त्यो भिडियो? ए त्यो खतरा थियो हो कि मैले टिकटकमा गएर उ गरेको क्या, टिकटकमा नै गुगलमा गएर अनि त्यहाँदेखि चाहिँ त्यहाँ सिकाएको थिएँ कि एउटा यस्तै गरेर गराउनु दामी हुन्छ भन्थ्यो। ड्रोन सट फोटो राखेँ, सर माथि जाने भएको थियो कि त्यो त आफै जाने त्यस्तो भिडियो गराएको सिकाउँ म तिमीलाई एकदम।
आफै
त्यो उसबाट हो कि क्रोमबाट के पुरै पाइप पाइप देखायो है। अब त हामी जरबुट्टा पुग्न लागेको छौँ। अब जरबुट्टादेखि हामी धेरै टाढा जान्छ क्यारे अझै, होइन? देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्यूहरू बब्बाल छ, सुर्खेत एरिया भयो।
त्यो एरिया छोरा आइसक्यो मान्छे बिहान बिहानै।
ऊ पारी यो काँक्री बिहारको यस्तो राम्रो देखिने के यो काँक्री बिहार होइन, पुरै हेर्नु पछाडि यो काँक्री बिहार त्यो के अरे राम्रो देखिने केटाहरू आएर छन् यार। हामीभन्दा को अगाडि जरबुट्टाका केटाहरू आइसकेको छन् क्या। जाम जाम यस्तो यार।
तिनीहरू बाइक स्कुटरमा आएन हामी हिँड्दै
त्यही अघि स्कुटीमा आएको थियो तिनीहरू, पक्कै तिनीहरू। हेर्नु अब त्यो पुरै कुहिरो लागेर माथिको भ्यू बब्बाल देखेको छ कि। के गर्ने अब हामी चाहिँ त्यो बाटो जान्नौँ। अहिले चाहिँ हामी त्यो किनकि सधैँ आइराखेको नि त अन्त हामी होइन हरि, त्यो कति ढुङ्गामा चढ्ने कि। अनि आज त नयाँ ठाउँको एक्सप्लोर गरौँ न, पुरै नयाँ ठाउँहरू हिँड्नुपर्छ होइन। अनि आज त हामी एकदम पारेर हिँड्दिउँ न त आज के छ भनेर। अनिहरूलाई मैले हिजोदेखि भनेर अनि हामी चाहिँ आज हिँडिदिएको।
हिजोदेखि अस्ति नैदेखि भन्नु।
अस्तिदेखि हो, 2-3 देखि भने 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 अनि बल्ल आज टाइम मिलेको। मेरो त सधैँ टाइम फ्री थियो, किनकि बिहान त म सधैँ फ्री हुन्थेँ। यो हरिको टाइम चाहिँ एकदम मिल्थेन क्या, त्यही भएर आइसक्यौँ त है हामी। ए हामी त कति छिटो कुरा गर्दा गर्दा थाहा नै भएन, यहाँ जरबुट्टा पुगिसक्यौँ हामी त। हेर्नु माथिको भ्यूहरू बवाल छ। वा त्यो हेर्नु पछाडिको भन्दा मेरो पछाडिदेखि देखिहाल्छ सबै। अनि हामी आउने बाटो चाहिँ यो थियो, यो बाटो नआएर हामी चाहिँ यो खुरेको बाटो नआएर हामी चाहिँ यताको बाटोबाट आइदियौँ आज। अब जानुपर्छ किनकि धेरै माथि जानु छ हामी। हो काँक्री खतरा पुरै बादल हेर्नु, तलतिर कुहिरो लाग्छ यार, पुरै सब कुहिरो, पुरै कुहिरो लागिरहेको हरि हेर्नु। वाउ ल ल ल त्यो हेर्नु न माथि पहाडीमा उड्न पाइने कति मजा आउँथ्यो हामीलाई। वाउ हामी जरबुट्टा आइसक्यौँ। अब हाम्रो यो पछाडिको पिपलको बुट्टा छ नि त, यही हो हाम्रो जरबुट्टा। अब त्यहाँदेखि हिँड्नुपर्छ। पुरै कुहिरो कुरै कुरो छ यार हरि। हामी मात्रै फर्स्ट आएको मान्छे यहाँ, हामी चाहिँ हाम्रो घाम साइड। ओहो हेर हरि यता हिँड्दैछन्। आऊ छिटो, के भयो? हामीले जरबुट्टा पार गरिसक्यौँ यतातिर। वाह हेर घाम लाग्यो, उपरदेखि खिच्छु भनेको त। आऊ हरि छिटो आउन, त्यहाँदेखि सूर्य भएको हेर। छिटो आऊ छिटो, किनकि सूर्य हेर्न जानुपर्छ। छिटो आऊ। आम्मामा खतरा देखेछ यार। ए छिटो आऊ, दौड न दौड छिटो। हेर्नु गाइस, वाउ है, ल हेर्नु गुड मर्निङ सबैलाई, अहिले अघि पनि भनेको, अहिले पनि गुड मर्निङ। ए हरि आऊ छिटो, हेर न यस्तो बबाल हिमाल पहाड हेर्न त्यत्तिकै सजिलो छ छैन नि त, धेरै गाह्रो छ, त्यसको लागि धेरै हिँड्नुपर्छ। ओहो हामी चाहिँ त्यो माथि जाने हो, ठ्याक्कै माथि जाने हो। ओहो कोही आएन यार, हुन त बिहानको समयमा को आउँछ र होइन, घाँस काट्ने मान्छे मात्रै हुन्छन्। हेर्दा खतरा देखेछ नि।
सबभन्दा भर्खरको चक्रे मात्रै हो क्या।
अहिले अरू सबै बड्डो बड्डो होला नि त अबि। वाह हामी चाहिँ ऊ माथि पुग्ने भनेको, हेरौँ के हुन्छ, त्यहाँसम्म पुग्छ के के हुन्छ हेरौँ ल। बिचार यो बाटो धेरै लामो छ यार। ए हरि कहाँ आगो बाले नि त वनमा हो?
के
त्यही हामी जाने बाटोमा हो क्या? हँ अँ हामी जाने बाटोमै आगो बाल्यो, हेर न आगो बाल्यो, खतरा आगो बालिरहेको छ यार। त्यहाँदेखि माथि माथि जानु पऱ्यो, के हुन्छ, बाटो धेरै अप्ठ्यारो छ यार। सुन्नु गाइज, आज हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ कहाँ माथि आइसकेको छौँ, तर जरबुटा छोडेर पनि माथि। अनि बाटोमा हिँड्दैछौँ, हरिलाई के भइरह हिँड न हरि, के भयो, गाह्रो भएर? हँ तिर्खा लाग्यो रे, तिर्खा लाग्यो अरे यिनलाई। तपाईँको भ्यू हेर्नु न, अब तोरी फल यस्तो राम्रो देखेछ यार, तोरी हेर्नु न होइन, के गर्ने यस्तै छ, हिँड्नुपर्छ। भर्खर त हामी यहाँ छौँ, घाम पनि लागिसकेको छ बिहान बिहान, के भयो लोटला। अनि यहाँदेखि धेरै जानु छ कि माथि, धेरै जानु छ, कुरै नगर्नु हजुर त भने त लास्ट खुट्टा दुख्छ, कोही पनि आउनु सक्दैन। मलाई एकजनाले भन्थ्यो कि, एकजनाले मैले चिनेछु, अनि एकजनाले मलाई भन्थ्यो कि यो म त धेरै लङ हिँड्न सक्दैन, म त हिँड्नै सक्दैन, अनि खुट्टा दुखेर हैरान हुन्छ, म त सक्दै सक्दैन। अस्ति एकचोटि गएको अनि पुरै माथि के अरे बैल काँडा गएको, अनि म त खुट्टा दुखेर हैरान भएँ, हिँड्न पनि सकेको छैन, खुट्टा दुखेर हैरान भयो भन्दै म त नाम चाहिँ भन्दैन को भनेर, म त यो भिडियो टिकटकमा हाल्छु, स्योर देखेपछि कमेन्ट आउँछ होला। ओइ तरिका आउँछ आउँछ, ए हरि आउन। अनि अहिले चाहिँ म यो तिजुको बुट्टामा आइसकेको छु। तिजु यहाँ चाहिँ तिजु फलेकै छैन यार, तिजु फलेको छैन, यहाँदेखि धेरै माथि जानु छ। ए भिडियोमा देख्यो भने कमेन्ट गर्नु है, मैले चाहिँ भन्दैछु अस्ति त्यति हिँड्यो हामी चाहिँ आज एकदम त्योभन्दा पनि धेरै टाढा हो हामी जानु लाग्यो फेरि आज, माथि नै हो क्या एकदम। सास यसरी बढिरह भनेपछि थाहा पाउनु आफै कस्तो भइरहेछ माथि माथि। जरबुट्टाको डाँडा छोडेर पनि एकदम टपमा हिँडिरहेछौँ। यहाँ चाहिँ बाघ चितुवा सब के के पाइन्छ यहाँ चाहिँ, सब चिज पाइन्छ। अनि अहिले चाहिँ एकदम गर्मी पनि बढिरहेको छ, उकालो हिँड्दैछ नि त बेसरी, उकालो एकदम गाह्रो हुन्छ, के गर्नु केही छैन। यहाँदेखि हेर्नु गाइस, आज चाहिँ म कहाँ बसेको छु यस्तो राम्रो ठाउँमा, म बुट्टामा आएर बस्दैछु यहाँ टक्क लाएर, लोटिन्छ कि भन्ने डर छ के, तर म डराउन्न है, यस्तो राम्रो ठाउँमा बसिरहेको छु म। अनि हामी चाहिँ अहिले पुगेको छैनौँ है, किनकि हामी बिच बाटोमा उभिरहेको छौँ अहिले चाहिँ। अनि हरि पनि अघि बसिरह भन्थ्यो, हरि अझै बसिरहन्, केही छैन। अनि म चाहिँ यहाँ बुट्टामा बसिरहेको छु, यो कसको बुट्टा हो भन्ने मलाई चाहिँ थाहा छैन, एकदम डर लागिरहेको छ भनेर भन्दैन है, होइन हरि? डर त लागेको छैन, ठिकै बसिरहेको छु म। ओहो केही छैन, अब चाहिँ हामी जानुपर्छ यहाँदेखि धेरै लङ टुर, हामी माथि माथि हिँड्नुपर्ने छ। त्यहाँसम्म के हो हरि, जानु त होला न हामी? ओइ हामी जानु त होला न? जाने जाने। अब पछाडि हेर्नु सक्नुहुन्छ, मेरो पछाडि उ तल भिड छ, यस्तो भिड, पारी पारी के के हो टन्नै छन् भिडहरू, जानुपर्छ यार अब। ओइ लोटेला, अहिले चाहिँ हाम्रो आफ्नो डेस्टिनेसनको नजिक नजिक आइसकेको छौँ। अनि हरि चाहिँ यहाँ आएर के भन्छ, टोयलेट लागेको छ अरे यहाँ आएर त अहिले त हाँसो नलगाऊ क्या हरि, यहाँ आएर टोयलेट लागेको छ भनेर नजिक नजिक आइसक्यौँ। यो बाटो हेर्न सक्नुहुन्छ यहाँदेखि हरि। यहाँ पहिला हामी गुराँस जानु बेला, हिउँ हेर्न जानु बेला यो बाटो जान्छौँ कि हामी।
बनैमा बनैमा
ओहो हिँड्दैछौँ। यो खट्याङ खुट्याङ छ क्या बाटो पनि हेर्नु न, लास्टै कस्तो छ बाटो पनि, यस्तो छ त। अनि बाटो काट्न सकिन्छ। अनि हामी अहिले छिट्टै नै घर फर्किनुपर्छ। हामी जरबुटामा हाम्रो नास्ता चाहिँ जरबुटामा हुन्छ। हरि हामी चाहिँ जाने ठाउँको नाम चाहिँ के हो? तोरीबारी होइन कि गरगरे? हँ कि गरगरे? खै के हो थाहा छैन, त्यही गरगरे नै हो। यहाँदेखि चाहिँ जानु त तोरीबारी हुँदै गरगरे नलखोला के के सब जान्छ बाटो। ऊ त्यो डाँडा टपमा सल्लाहगाडी त्यहीँ जाने भन्थेँ मैले तलबाट। त्यहाँदेखि जरबुटादेखि भनौँ न 15 आधा घन्टै लाग्छ यहाँ आउन। आज जाडो छ, त्यो टोपी पनि खोलेन मैले, किनकि यत्तिकै जाने म सिधा जरबुटा गएर अनि टोपी सोपी लगाउँछु, त्यहाँ त्यो घर जाने हो हामी चाहिँ। ए अब हरि छिटो खाला बाघले फेरि म हेरेको टाप भाग्छु, हरिले त्यहीँ टाप म हेरेको दौडेर बाघ आयो बाघ बाघ भनेर हरि भाग भनेर सोच्दा हरि भागेको भाइ। वाह हेर्न तर सुर्खेत भ्याली, जरबुटा त्यहाँ छ, सुर्खेत भ्याली त्यहाँ छ, कटुका यता छ। हामीले त्यो आएको, अब जानुपर्ने पनि त्यहीँ हो। हरि कति बज्यो?
8
हँ 8 बज्यो?
8
कति बज्यो त 8? तिमी त अघि 7 बजी पुगिन्छ भन्थ्यौ त।
7:30 भयो त।
7:30? बहुत ढाँट्छन् कि यिनले फेरि लास्टै ढाँट्नु नि सीमा हुन्छ होइन। 8 गरे अझै मान्छेलाई अत्याउनु त एक नम्बर छ नि। त्यही हो, म चाहिँ सिधै जान्छु अनि आउने बेला चाहिँ भिडियो गराउनु है म, किनकि लेन्थ त्यो लामो हुन्छ कि भिडियो एकदम,
भोक लाग्यो यार, भोक लाग्यो मलाई, भोक लाग्यो।
मान्छे रुचाउँदा पनि रुचाउनु। चुप लाग, भोक लाग्यो अरे, भोक भुका भू भू गरेर भुका।
आयो त खानेकुरा बनाइदियो यार कसैले।
यहीँ डाँडादेखि भुक न, डाँडादेखि ऊ अहिले चाहिँ हामी यहाँ कुरै कुरो भएको ठाउँमा आयौँ कि यहाँ। यो हरिले जाम कि जाम भन्नु भनेर अघिदेखि फर्केर हामी जान्नौँ, किनकि यहाँबाट आइसक्यौँ। यहाँदेखि आएर किन फर्किने होइन हरि, जहाँ पुग्नु थियो त्यहीँ पुग्ने हो। अनि हामी कहाँ पुग्ने भनेपछि ऊ त्यो पारिपट्टि हो। आउन यतापट्टि ऊ त्यो मन्दिर देखेछ नि, देखेछ कि क्यामेरामा, त्यहीँ जाने हामी एकदमै। ओइ अबि बाटो रहेछ यार हरि, हामी तलबाट आइदिउँ त।
बाटो कहाँ?
हेर न यो बाटो तलबाट आइदिउँ त हामी।
त्यही बाटो माथिबाट आउनु
वाह तलको भ्यू देख्न सक्नुहुन्छ, हेर्नु न आम्मामा। हेर त यहाँदेखिबाट त एउटा पुल जस्तो हाल्नु पर्ने कि हरि,
यहाँदेखि पारी छ नि पुल जस्तो होइन।
खतरा देखिन्थ्यो होइन।
अनि
अन्डार देखेकै छैन होला।
त्यो सुप्प देउरालीमा रहेछ कि मन्दिरमा वारी
के छ पऱ्यो त्यो हरि, यस्तै यस्तै मिठो हुन्छ त एउटा फल होइन, कालो कालो एउटा के हुन्छ त, एउटा कालो खायो कि त्यो कालो हुन्छ त्यो फल।
के हो फल रहेछ कुचिङको
हो त्यो चाहिँ मिठो हुन्छ क्या। यहाँ चाहिँ प्रायः कोही पनि आउनुहुन्न कि मान्छे यो ठाउँमा घुम्न, कि धेरै लामो पनि छ, बाटो राम्रो छ क्या हरि फेरि है।
ए कत्रो जरबुटा छ र कत्रो आइसक्यो यहाँ। जाऊँ गुराँसे, अब गुराँसे जाऊँ।
जरबुटा हेर्नु न मेरो। हो
तिमीसँग 5जना छ
कि सिधा पाल जाने हो? चाल त्यत्रो कम हिँड्नु छ त्यो बाटो।
यति पर काटेर आइसक्यौँ, अन्त के थकाइ पनि लाग्न त मलाई त।
ओहो थकै लाग्यो होइन अरे,
एकदम जोस जाँगर।
धेरै लामो छ क्या अरे माथि जानु यार, कम टाढा छ त। के चाहिँ यो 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 ऊ हो, यो तिजो तिजो होइन के अरे काफलको बुट्टा हो यो चाहिँ, पछि फल्छ।
ए
थाहा छैन तिमीलाई? त्यत्रो दिन तिमीलाई लगेर पनि काफलको बुट्टा थाहा छैन तिमीलाई अझै।
ए अँ फल रहेछ यार सानो।
के छोड्दै आऊ क्या। अब हामी आफ्नो डेस्टिनेसनमा आइसक्यौँ। यहाँदेखि यो पछाडिको भाग छ नि, यो घाम लागिरह त्यही छ, त्यहाँदेखि हामी गएर फर्किहाल्ने। भोक लाग्छ क्या, त्यति लामो छ, जे प्लान गराह त्यही गर्ने हो क्या, त्योभन्दा माथि नजाने। किन हिँड्नु पऱ्यो र भोलि पर्सि जाम्ला, लाइसेन्स निकाल्यो भने त फेरि कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ बिदाहरूको आज पो लाइसेन्स छैन र यताउता हिँड्नु परेछ। सो फाइनली गाइस अझै हामी चाहिँ यहाँ आइसक्यौँ, माथि आफ्नो डेस्टिनेसनमा आइसक्यौँ। यो चाहिँ हाम्रो के भन्छ नि ठाउँलाई हरि होइन, बब्बाल ठाउँ आइसक्यौँ।
थाहा छैन।
हरि यहाँ बसिरहनु। वा यहाँ मन्दिर पनि रहेछ यार, तर के मन्दिर हो मलाई थाहा छैन।
यहाँ बसौँ अरे, यता आउन। आहा कुहिरो लागिसक्यो यार पुरै, हेर्दै खुट्टाभरि, खुट्टाभरि कुरो छ पुरै। वाह त्यो बवाल ठाउँ हो नि, दामी ठाउँ, एकदम दामी छ यार। ओहो मान्छेले हिँडिरहने थियो, हरिबसन यहाँ छन्। के सुर्खेत भ्याली हेरिरहेको तिमीले, के गरिरह? वाह त्यो हेर न, जरबुट्टा त्यहाँ छ, यहाँदेखि यस्तो जुम गरेर देखिन्थ्यो जरबुट्टा भ्याली।
यस्तो सर भिडियो
हामी चाहिँ माथिमा रमाउँदैछौँ। अब यहाँदेखि कम छ जान होइन हरि, त बाटो काटेर आइयो यहाँदेखि धेरै टाढो छ यार। ओ my God, यस्तो टाढा कुरै कुरो लागिया पुरै यार, घाम पनि लागिरह्यो हरि। तलबाट आएको हामी, तलबाट यार। वाह पारी पारी हेर न, सिधा पारीको डाँडा माथि छ अझै। यो भयो त्यहाँ कटुका त धेरै तल हो कि, बैल काँडा ऊ पारिपट्टि त धेरै टाढा है हरि, तर त्यो बाटै बाटो गयो भने पुगिँदो रहेछ क्या। हामी एकचोटि गएको थियौँ नि, मान्छेहरू कराइरह यस्तो छ कुरो। सेल्फी स्टिकबाट हान्नु पऱ्यो क्या, पुरै देखिन्छ भ्यू, यसबाट खासै देखेको छैन।
एकदम राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
अहिले चाहिँ यस्तो दामी घाम लाग्यो, त्यही भएर मैले सेल्फी स्टिकबाट गइदिउँ भनेर गराउनु लाग्यो।
यस्तो दामी छ, यस्तो दामी सुर्खेत भ्याली बजार देख्न सक्नुहुन्छ।
यस्तो बाबा लाग्यो नि घाम पुरै। वाउ मेरो पछाडिको वरिपरि देख्न सक्नुहुन्छ भिडियो दामी।
तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
अनि मेरो पछाडि चाहिँ सुर्खेत भ्याली छ, अनि मेरो माथिल्लो साइडमा चाहिँ देख्न सक्नुहुन्छ, माथिल्लो साइडमा चाहिँ यो के अरे,
धेरै पछि आयौँ हामी यता, पहिला पनि आएको थियो, हामीलाई त बहुत गाह्रो भयो, गाह्रो। देख्न सक्नुहुन्छ गाइस। अहिलेलाई बाई बाई, टाटा।
वाउ माथिल्लो साइडमा चाहिँ के भन्ने यार, माथिल्लो साइडमा चाहिँ यो के भन्ने भनेपछि यो माथि ऊ त्यो बाटोमा त्यो के अरे सिधा पाइला छ यहाँदेखि लिएर। हरि मान्छेले हेरिरहनु भयो हेर्नु पारिबाट। वाह त्यो हामी चाहिँ यहाँदेखि आउनु 2 घन्टा कति बजी, 5 बजी हिँडेको, 5 6 7 3 घन्टा लाग्यो, हामी 2 घन्टा लाग्यो कि हामी त यहाँ आउन 2 घन्टा लाग्यो, हामी आउन यहाँ 2 घन्टा लाग्यो यार मान्छे यार आउने भिडियो यस्तो गर्छ दामी। त्यही हो, च्यानलमा सब्सक्राइब गरिदिनु, नयाँ नयाँ भिडियोहरू आउँछ यस्तो दामी। अनि पारिपट्टि बैल काँडा छ, पारि देख्न सक्नुहुन्छ। मान्छेहरूले हेरिरहन्, हेरे पनि यत्रो बाल लाग्दैन मलाई, मलाई बाल लाग्दैन जति मान्छेले झन् त्यो कन्फिडेन्स लेभल हुन्छ क्या एउटा, हुन्छ नि खिच्ने मान्छे त्यही दामी हुन्छ नि। वा दामी देख्छ सुर्खेत भ्याली हो यो। ऊ जरबुटा पारी छ यार यहाँदेखि त, यहाँदेखि सुइँ नागेर गइदिनु जस्तो हुन्छ कि, त्यस्तो छैन यहाँदेखि। तल तल छ सुर्खेत भ्याली पुरै दामी देखिरहेछ। बिस्तारै गर। अब हरि बबाल छ होइन, नआउन त्यही बस्छ, त्यहीँ बस्छ। कस्तो देखिरह हरि तलतिर?
ए दामी भ्यू, खतरा,
बबाल देखेछ। आऊ छिटो हेर्न आउनु, बिस्तारै बिस्तारै हो। आऊ हरि कस्तो छ आउनु। हँ फटाफट जानु, पछाडि जाऊ तिम्रो चाहिँ, अझै पछाडि जाऊ, पछाडि जाऊ।
खतरा देखेछ। आहा,
हाम्रो एउटा दामी ठाउँहरू बबाल छ। अनि यताबाट देखिन्छ पारिपट्टि कतिको दामी देखिन्छ होइन डाँडा। आउनु बिस्तारै, कस्तो लागिरहेको हरि तिमीलाई?
एकदम राम्रो।
अब मेरो तिम्रो भिडियो सुटिङ गर्ने मान्छे हो, तर सुर्खेत पनि भ्याली देखाइदिएन तलतिर कस्तो।
गाइजहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ।
अलिक पछाडि पछाडि जाऊ, अलिक पछाडि पछाडि देखिन्छ कस्तो आहा हरि।
ए दामी आए, बबाल देख्छ ल।
आउन अब पुरै बबाल। त्यही हो, सानो मिठो छोटो भिडियो हुन्छ त्यही हो। अब त हामी एकछिन बस्छौँ, फोटो खिच्छौँ, अनि त्यसपछि हामी चाहिँ जान्छौँ। त्यता आउनु अगाडि इन्टरभ्यू जस्तो लगाउन, मेरो इन्टरभ्यू जस्तो
कस्तो लागिरहेको त, कस्तो लागिरहेको आज?
ठिक लागिरह। अनि हामी चाहिँ एकदम मजा आइरहेछ। अनि किनकि आज हामी चाहिँ लगभग वर्षको एकचोटि हामी चाहिँ यो बाटोमा आउँछौँ कि जहिले पनि। अनि हामी चाहिँ पहिला अनि एकचोटि म तिन चारचोटि आएँ त्यहाँ, म कुसुमकोसँग आएँ चाहिँ एउटा मनोजसँग आएँ म, अनि त्यसपछि हरिसँग आएँ, अनि त्यो धेरै दाईहरूसँग पनि आएको थिएँ, धेरैचोटि आएको थिएँ म यो बाटोमा। एकदम मजा छ। अनि बाटो पनि छ क्या, एकदम राम्रो बाटो पनि छ। यो माथि जरबुटाबाट लिएर जरबुटाबाट सिधै आएर घुमेर चाहिँ आउँछ बाटो। अनि यहाँदेखि चाहिँ त्यो माथि सिधा पाइली हेर न, त्यो माथि स्याक्क यो सिधा पाइला छ नि, त्यहाँ पुगिन्छ क्या।
सिधा
4-5 चोटि हामी यो बाटो आइसकेको, तर हामीलाई यस्तो केही लाग्दैन, खुट्टा पनि केही दुखाउन्न। तर अरू मान्छे आयो भने चाहिँ एकदम दुखाउँछ बाटोमा, एकदम होस पुऱ्याएर आउनु होला। हामी चाहिँ हिँडेर आयौँ। अब बाइक गाडी छ भने त केही छैन, अब पेट्रोल हाल्ने आइहाल्ने है, माथि माथि आउँछ। अनि जस्ट यो बाटोबाट पुगिन्छ ठ्याक्कै माथि। अन्त गाउँहरू पनि बबाल दामी छ गाउँहरू देख्न सक्नुहुन्छ गाउँहरू। ऊ त्यो गाउँ पारि पारि छन् उता, अनि माथि पनि छ। अनि हामी जान माथि कुनै पनि तार पऱ्यो भने अब यो महिनाको लास्ट लास्टतिर जब गुराँसहरू फुल्छ नि त्यही बेला चाहिँ आउँछौँ हामी। अहिले चाहिँ आउनु आज त खासै त्यस्तो माथि आउने प्लान थिएन, गैरिनमा आज सुर्खेत भ्याली घुम्दिउँ भनेर माथि डाँडामा आइयो। जरबुटा तल छ, वाह यति हो। जस्तो गाइज हामी चाहिँ अब चाहिँ फर्किसकेको, किनकि यो हामी गएको ठाउँ चाहिँ अघि तोरीबारी हो, त्यहाँदेखि हामी चाहिँ फर्किरहेको। अब नेक्स्ट भिडियोमा दामी दामी भ्लगहरू आउँछ, त्यसले हेरिदिनु होला। अब हामी चाहिँ फर्केको। पछाडि त हरि कस्तो लाग्यो आजको दिन?
एकदम रमाइलो पनि भयो, गाह्रो पनि भयो।
गाह्रो भयो। अघि त म के भनेको नि, सिधा पाइला जाम गरेँ, उहाँ गुराँसी जाम भन्दै थियो यिनले अघि माथि चाहिँ। मैले नजिसम्म फेरि यिनी फेरि के बानी छ यिनीको, फेरि के बानी थाहा छ यिनीको बानी, फेरि जोस आयो भने फेरि जोसिने क्या, फेरि यो गरौँ भने एक्लै फेरि नआँट्ने। जब अनि हामीले केही काम आँट्यौँ भने चाहिँ अँ जम जम गरिदिउँ गरिदिउँ भन्ने त्यो बानी छ कि यिनको। ल हजुरले भिडियो पनि देख्नु होला अघिदेखि। यस्तो छ बाटो हाम्रो, अब यो बाटो हुँदै गइन्छ। के हुने हो सब देखाइसक्यौँ हजुरलाई। अब जरबुटा पनि कति देखाउने कि हजुरलाई, त्यही भएर कति देखाउने, त्यही भएर आज हामी यो बाटो आइदिएको। अनि
जरबुटा त धेरै तल छ,
एकदम हामीलाई पनि एउटा दिमाग फ्रेस, माइन्ड फ्रेस पनि हुन्छ कि यो बाटोमा। अनि त्यही भएर पनि हामी अर्को हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखेको छु त।
जरबुटा ऊ तल।
यहाँदेखि कम दूर पुग्न हामी देखेन, यहाँसम्म पुग्न त्यहाँ धेरै छ। अब त त्यो भुरे भ्याली, वा मान्छेहरू माथि उभिरहन्। यहाँ फेरि गाउँमा कोही मान्छे सान्छे आउनु पनि यस्तो धेरै मान्छे भिड गरिदिन्छन् नि यहाँ। साँच्चीकै खतरा भ्लगर भइदियो त है, खतरा खतरा हुन्थ्यो, के गर्ने, सानोतिनो भ्लगर पऱ्यो। चाहिँ हामी पहाडी इलाकाबाट तल झर्दैछौँ। हरि कस्तो गाह्रो भयो यार, त्यो गाह्रो हरि खुट्टामा प्वाल परे जस्तो हुन्छ कि जुत्ता पर्छ, जुत्तामा नि त्यो मसिनो मसिनो ढुङ्गाले उतार्छ। यस्तो बाटो हिँड्नु परेछ हरि ऊ तल। अरे दरबुटा हेर्न सक्नुहुन्छ, हामी नास्ता खाने ठाउँ पारिपट्टि हो ठ्याक्कै, नास्ता सास्ता खान्छौँ। के हो हरि अहिले त लोखर्के जस्तो झरे आउँछ तिमी तलतिर। हरि तिमी त लोखर्के जस्तो झरे आउँछ तलतिर खुरखुर। ओइ होइन यहाँ त बहुत बाटो खराब छ यार, यस्तो बाटो छ। गाइस हेर्नु, मुस्किलको सामना गर्दै अबि पुल गाड्नलाई हो, पुल होइन होला यहाँ तिजु छैन है हरि, योचोटि तिजु रहन्छ है एकदम। ओ my God, हामी जहाँसम्म कति बज्ला हरि? 10 बज्छ होला हामी सायद, हामी घर जाँदासम्म। नास्ता खान्छ हामी गएर उसमा जरबुटामा गएर नास्ता खाइन्छ। यसपालि चाहिँ हामी चाहिँ माथि अलि तल तल आइसक्यौँ जरबुटामा। जरबुटामा हामी नास्ता खान्छ, हरि चाहिँ यहाँ छन्। त्यसो हाम्रो नास्ता चाहिँ त्यहाँ बनिरह, जस्ट ऊ त्यहाँभित्र बनिरह, ट्याङ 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 गरिरह। अब नास्ता खानुपर्छ। अनि मैले पनि टोपी सोपी निकालेँ, किनभने एकदम उ भइरहेको थियो कि जाडो भइरहेको थियो, जाडो भयो भने तातो गर्मी के भन्ने पुरै पसिनाले खतम भइरहेको थियो अनुहार मेरो। अन्त चाहिँ म चाहिँ निकालेर रेडी भइसकेँ। कस्तो लाग्यो हरि?
दामी दामी
चाउमिन खाँदा नास्ता खानु लानु भइसक्यो। त तिमी त अनुहार त कालै देखेछ यार। अन्त हामी नास्ता खानु भइसक्यो। अघिदेखि नास्ता खान्छौँ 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 भन्छ नि। अनि हाम्रो चाहिँ यो नास्ता टक्क लगाएर, ओए अझै भोक लाग्यो, अझै खाने हो? भोक लाग्यो भने फेरि माग्ने?
खाउँ खाउँ
ल ल अझ खानुपर्छ। ल नास्ता खाइदिउँ अब मलाई। चनौटे वाउ हरि उता आउन, अबि नास्ता बस यार यता नास्ता खाऊँ। अबि हल्लियो यार मोबाइल
यो साह्रो नै हो त, उठ न, गाह्रो भयो होला।
नसारे पनि हुन्छ के हुन्न, फुटाल्यो होला यार। नास्ता झ्याम्की झ्याम लाएर हान्नु पऱ्यो अब, त्यस्तो नखाऊ यार। झल लाग्यो अनि तिमी पुरै
गाज
खाऊ। अब के अझै खानु मन लागेको तिमीलाई?
मगाऊ।
रहँदै घर गएर खाना खानु मन खानुपर्छ यार, एकदम दामी छ कि यहाँको। धेरै हिँडेर पनि होला यस्तो मिठो लाग्ने कि माथि आएको न,
पानी बच्ची छ फ्रिजमा राखेको जस्तो।
फ्रिजमा राखे जस्तो लाग्यो। तिमीले बहुत छिटो खान्छौ यार नास्ता यार, होइन? चिसो सक्यो पानी पनि।
धेरै हिँडेर पनि होला, मलाई त अलिक बहुत भोक लागिरहेको अघिदेखि।
भोक लागेन है।
धेरै हिँड्ने पनि यस्तै हुन्छ क्या। आधी राति मान्छेहरू यहाँ आएर बस्ने रहेछन् अनि होइन, राति यहाँ आएर बसेर अनि क्याम्पिङ गरेर बिहान फर्किने रहेछन्।
देख्छु लिएर आएको
यति पातलो ब्ल्याङ्केट त यसले ओढेर पुग्छ र? पुग्दैन होइन अरे?
दुई तिनजना सुतेला
वा मान्छे तल तल भिडियो गरेर लान्।
केटी केटी हो केटा हो भनेको।
यो भिडियो गरेर लान्, आइफोन साइफोन ल्याएर भिडियो गरेर। ल हामी नास्ता खायौँ, अब फर्किन्छौँ हामी। ल किन मान्छेले फेरि माग्लान् फेरि। सो राइट गाइज, अहिले चाहिँ हामीले माथिबाट फर्किसकेको छौँ। जरकुटा नास्ता सास्ता खायौँ, के के खायौँ देख्नुभयो होला। यो भिडियो चाहिँ एकदम लेन्थ बहुत लामो हुने भयो यार भिडियो है, केही छैन किनकि हाम्रो यो सम्झना हुन्छ राम्रो।
तर अन्डा त अन्डा भएर
अँ यार धन्नै अझै हामीले फुल पेट मागेन। त्यो वा हेर्नु न माथि फुल फुलिरह डाँडा काँडामा हरि निदान पुरै। तर बिहान मात्र देखिने रहेछ यो हरि त्यस्तो क्लियर भ्यू के है, बेलुका बेलुका नदेखिने रहेछ के। अब चाहिँ हामी चाहिँ घरतिर लागेको, अनि चाहिँ हामी आधा घन्टा एक घन्टामा हामी तल पुग्छौँ। एक घन्टामा हामी घर पुग्छौँ जसरी पनि होइन अरे। एक घन्टामा हामी मस्तले घर पुग्छौँ। त्यही हो। ल आजको भिडियो यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ, बवाल भेट्नुपर्छ। ल ओके, बाई बाई गाइज।